तपाईलाई सुन्दाखेरि चाहिँ यो अधारणीय वेगका कुराहरू, धारणीय वेगका कुराहरू चाहिँ एकदमै कस्तो कुरा गरे होला जस्तो पनि लागेको होला हैन। सामान्य छ नि त, देख्दाखेरि सुन्दाखेरि अहिले तपाईँलाई भन्दाखेरि दिशा पिसाब आएपछि मान्छे गरिहालिन्छ यस्तो खालको चाहिँ बुझ्नुभयो होला। तर होइन, यी कुराहरू चाहिँ जति सुन्दाखेरि तपाईँलाई सानो लाग्यो नि त्यति नै महत्त्वपूर्ण छ। रोगहरू चाहिँ एकैपटक लाग्ने होइन कि तपाईँलाई लाग्ला कि मलाई मान्छेले भन्छ नि मलाई सुगर भयो, सुगर थोरै आजको भोलि आएको होइन नि त। मैले अघिल्लो एपिसोडमा कुरा गरेँ तपाईँलाई कि हामीले अग्निमन्द, हामीले खाना चाहिँ सही खाएनौँ, त्यो मात्रामा खायौँ होइन, यी कुराहरू गर्दाखेरि अग्निमन्द भयो भने चाहिँ के हुँदो रहेछ त, अग्निमन्द सबै रोगको चाहिँ कारण अग्निमन्द हो भन्ने बुझ्यौँ नि त। त्यसपछि मैले चाहिँ फेरि बेगधारणको कुरा, यी साना साना कुराहरू हुन् हाम्रो रोग लाग्ने, यी कुराहरू जोडिएर एउटा रोगको रूप लिने हो। अब यी कुराहरू एकदम महत्त्वपूर्ण हुन्छन्, त्यसैले रोग एक दिनमा लाग्ने होइन। मानव शरीरको बनावट चाहिँ ईश्वरको चाहिँ सर्वोत्कृष्ट रचना हो, त्यसैले त आज विज्ञानले पनि यसमाथि निरन्तर खोज गरिरहेको छ नि त होइन। अब रोग लाग्ने कारणहरूको बारेमा अति सूक्ष्म कुराहरू हुन्, यी कुरा तपाईँलाई कसैले।